हेलो सेवारो नमस्ते। तपाईहरुलाई थाहा छँदैछ, अब हिजोबाट हाम्रो देशको विभिन्न सहरहरूमा अलिकति स्थिति तनावग्रस्त छ र अहिले पनि एकदम त्यो जारी नै छ। र विशेष त यहाँ अब म बिर्तामोडमा छु र बिर्तामोड दमक नगरपालिकामा चाहिँ अब अघि भर्खरै 10:30 बजेदेखि कर्फ्यू लागू इलाका प्रहरी कार्यालयले गरिसकेको छ। यसमा चाहिँ बिर्तामोड नगरपालिकामा चाहिँ कर्फ्यू क्षेत्र तोकेको छ पूर्व बस पार्क छिर्ने मोडसम्म र पश्चिमतिर रामचोक, उत्तरतर्फ चाहिँ महानन्द चोक र दक्षिण सैनिक मोडसम्म। र दमक नगरपालिकामा चाहिँ तोकेको छ पूर्वतिर रतुवा पुल पारीसम्म, पश्चिम दमक वाणिज्य कम्प्लेक्स बिजनेस टावरसम्म, उत्तर चाहिँ छ हिमाबीसम्म र दक्षिण इलाका प्रहरी कार्यालयदेखि 200 मिटर दक्षिणसम्म। यो दुईवटा नगरपालिकाले तोकेको कर्फ्यू जारी जुन इलाका प्रहरी कार्यालयको मैले अब यहाँ विवरण दिएको छु। अब तपाईहरु जहाँ रहनुहोस्, यहाँ आफ्नो ठाउँबाट अब सुरक्षित रहौँ, किनभने अब अहिले स्थिति एकदम भयावह छ। दमकमा रहने साथीहरू पनि अब सुरक्षित रहनुहोला र हामी बिर्तामोडमा रहने पनि सुरक्षित रहने नै छौँ। बाँकी अब म यो केही समाचार या अपडेटहरू म दिइरहनेछु। हस्त, नमस्ते।